दर्शकवृन्दहरू, हामी देख्न सक्छौँ अहिले चाहिँ रातारात यो सडक निर्माण गर्ने कार्य भइरहेको छ। यस्तो यति ठुलो पानी परेको रहेको अवस्थामा पनि नेपाल सरकार भनौँ या यहाँका केही जान्ने बुझ्नेहरू भनौँ, उहाँहरूले चाहिँ रातारात चाहिँ यो सडकलाई चाहिँ निर्माण गर्ने कार्य गरिराख्नु भएको छ। आखिर यो आषाढे मासमा जहिले विकास गर्ने हाम्रो यो प्रविधि कहिलेसम्म हो, यो आम जनताहरू जान्न चाहन्छन्। तपाईँहरू हेर्न सक्नुहुनेछ, यो त्यही ठाउँ हो जुन ठाउँमा चाहिँ खाल्टो थियो, तर अहिले चाहिँ यहाँ सडक विस्तार गर्ने काम भइरहेको छ। त्यो पनि यति ठुलो पानी परिरहेको छ कि ल हेर्नुहोस्, यति ठुलो बारिसमा यो पानी जमेको ठाउँ त्यही ठाउँ हो जहाँ चाहिँ खाल्टो भएको थियो। कुनै बेला ट्याक्सी र बाइक पनि डुब्न सक्ने सम्भावना भएको खाल्टो थियो, तर अहिले पुरेर चाहिँ यतिसम्म बनाएको छ। रातिको 12 बजिरहेको छ,
12:15।
रातिको 12:15 भइरहेको छ र यो स्थितिमा पनि सडक विस्तार या यो बौद्ध पिपल बोर्डको बाटो बनाउने कार्य भइरहेको छ रातारात। एक हिसाबले यो राति गर्नु पनि राम्रै हो, तर यति पानी ठुलो पानी परिरहेको बेलामा गर्नु राम्रो होइन जस्तो पनि मलाई लागेको छ। किनभनेदेखि यस्तो बर्खायाममा बनाएको सडकहरू दीर्घकालीन नभइकन केही क्षणको लागि मात्रै हुन्छ र यसले बजेटहरू मात्रै सखाप गर्ने काम भइरहेको छ। तपाईँहरू आवाज सुन्न सक्नुहुन्छ, यो भुइँचलेले हल्लाएको भन्दा कम छैन। आखिर यो रातारात सडक विस्तार गर्ने काम कहिलेसम्म?
जति गरे यति कुरा गर्छ।
Tell me pretty lies, look me in the face. Tell me that you love me.